टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो।
आँखैमा खुले कि नानी, आँखैमा खुले कि नानी तिम्रो, दर्पणमा छाया कति।
नमस्ते। डबिङ कार्य एकदमै राम्रो भइरहेको छ। जस्तै पहिला सुटिङ हुँदाखेरिको जुन चाहिँ त्यो इजी थियो, हामीले फर्र बोल्यौँ त्यतिखेर सक्यो। तर अहिले डबिङमा आउँदाखेरि त्यसको डिटेलिङ, त्यो वर्डहरूको प्रोनाउन्सिएसन, डिक्सन, त्यो चिजमा धेरै वर्कआउट गर्नुपर्दो रहेछ। अहिले सिक्दैछु।
भनेपछि जुन हामी सुटमा बोल्छौँ नि, त्यसकै हावभावमा यहाँ जुन डबिङमा बोल्दा तपाईँहरूलाई गाह्रो भइरहेछ नि त?
एकदमै गाह्रो। झन् मलाई चाहिँ अझै प्रब्लम भयो, किनभने म पहिला इन्डिया बसेको, एकदमै हिन्दी टोन थियो, अनि पश्चिममा पनि बसेँ, त्यो पश्चिमेली टोन आयो, अनि यहाँको जुन नेपाली प्योर टोन थियो त्यो अझै मैले निकाल्नलाई धेरै वर्कआउट गर्नु पऱ्यो। अनि सरले धेरै नै सिकाउनु भयो मलाई डिक्सन, अलि मेरो बोल्दाखेरिको लेभल, त्यो मधेसी अलिकति त्यो टोनहरू हिन्दी टोन मिक्स नहोस्, त्यो क्लियर भनेर धेरै चिज सिकियो। अहिले एकदमै राम्रो फिल आइरहेको छ, किनभने सुरुमा त केही थाहा थिएन, सुटिङ सक्यो अनि हामी प्याकअप भयो, हामी आफ्नो ठाउँमा थियो। अहिले जब टिजर आयो, गीत आयो, अनि अहिले डबिङ हेर्दाखेरि अहिले केही डबिङको पार्टहरू, सिनहरू हजुरले पनि हेर्नुभयो, त्यो चिजले गर्दा चाहिँ अलिकता राम्रो भएको रहेछ, राम्रो हुँदैछ। अनि यसपछि पोस्ट प्रोडक्सन त्यो कलरिङ, ब्याकग्राउन्ड भर्दा भर्दै आशा छ एकदमै राम्रो हुन्छ, त्यही भएर फिलिङ गुड। दर्पण छाया टूले पुष्प खड्का भनेर चिनाउँछ, सरी पुष्पल खड्का भनेर चिनाउनेछ, आशा छ। त्यो त अब मेरो लक, मेरो टाइम, त्यसमा एकदमै डिपेन्ड हुन्छ, किनभने अहिलेसम्म कतिपय ब्याक टु ब्याक फिल्महरू कुनैमा काम राम्रो हुन्छ फिल्म, अब हेरौँ यो दर्शकहरूले कसरी लिनुहुन्छ, तर आशा त गरेको छु मलाई पुष्पल खड्का भनेर चाहिँ राम्रोसँग चिनाउनेछ। भावी योजना यसपछि पनि अलि राम्रो तयारी गरेर अर्को फिल्ममा म अझै मेरो कमी कमजोरीहरू सच्याएर वर्कआउट गरेर अझै आउन चाहन्छु। म्युजिक भिडियो पनि मैले गरिराखेको छु थोरै थोरै, पहिलाको भन्दा अलिक कम छ। म्युजिक मलाई लाग्दैन त्यो म्युजिक भिडियो र फिल्ममा धेरै फरक छ, किनभने काम गर्ने एउटै एउटै हो, तर प्रोजेक्टहरू चाहिँ त्यो एक दिनको हो, यो धेरै हो। अब त्यसमा डायलग हुँदैन, यसमा डायलग हुन्छ, तर गीत गर्दाखेरि त सेम फिलिङ्स आयो मलाई, त्यही भएर काम त गरिराख्नु। अब चाहिँ गुणात्मक रूपमा गर्छु। मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई आज यहाँसम्म सपोर्ट गरिदिनु भयो, माया गर्नुभयो, मेरा गीतहरू हेरेर मेरो फेसबुकमा, बाहिर नेटहरूमा जति रेस्पोन्स दिइराख्नुहुन्छ, म त्यो चिजले मलाई एकदमै एनर्जी आउँछ, एकदमै खुसी फिल हुन्छ, अझै च्यालेन्जिङ फिल हुन्छ, अझै मैले जिम्मेवारी धेरै पाएँ जस्तो फिल हुन्छ। त्यो चिज चाहिँ मलाई कहिले पनि नछोड्नु होला, म त्यो चिजको धेरै नै आशा गरिराख्नेछु, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो।
आँखैमा खुले कि नानी तिम्रो, कति राम्रो, ओ दर्पणमा छाया कति